कुरा हाम्रो राजनीतिक दल सुध्रिने मात्रै पनि होइन, यो देशको कुरा मात्रै पनि होइन, तर केही व्यक्ति जुनसुकै राजनीतिक दलमा हुन्, पटक पटक गएर एउटै पदमा आजीवन बस्ने जुन प्रथा छ, यो कुप्रथा यसैका लागि होइन जेनजीहरूले भदौ 23 र 24 गते गोली खाएको। पटक पटक एउटै राजनीतिक दलको अध्यक्ष भनौँ, सभापति भनौँ वा सोको समानार्थी शब्दमा बसिरहने, नमरुन्जेलसम्म बसिरहने अवस्था चाहिँ हामीले देखेका थियौँ र त्यसैका लागि मेरा साथीहरूले गोली खाएको होइन। र जेनजी आन्दोलनपछि हिजो राष्ट्रिय सभाको चुनाव भयो। राष्ट्रिय सभाको चुनाव हुँदै गर्दा केही राजनीतिक दलहरू मिलेर चुनावमा लडे, तपाईँहरूलाई थाहा भएकै कुरा हो। हिजो त्यसको परिणाम पनि आयो। राष्ट्रिय सभामा लैएको सबैभन्दा सिनियर व्यक्तिको उमेर कति हो भनेर मैले सोधेँ भने तपाईँहरूले कन्ठै छ, 83 वर्ष। मैले उहाँलाई अपमान गर्न खोज्या होइन, मैले केही भन्न खोज्या पनि होइन, मैले सिनियर सिटिजनलाई मेरो रेस्पेक्ट छ। तर प्रश्न, संवैधानिक दायित्व पुरा गर्नुपर्ने एउटा विशिष्ट समय छ। जेनजीहरूले प्रत्येक गोलीमा देश निर्माण भएन, अगतिला व्यक्तिहरू गए र पटक पटक एउटै व्यक्तिहरू गएका कारणले देशले कुनै पनि नतिजा दिन नसकेको भनेर भन्दै गर्दाखेरि आज फेरि दलीय गठबन्धन गरेर 83, 84, 85, 90 युवाहरूलाई सदनमा लैजानु पर्ने अवस्था छ, विज्ञहरूलाई सदनमा लैजानु पर्ने अवस्था छ। यस्तो अवस्थामा त्यो गर्नु भने जेनजीको मर्म विपरीत काम गरे हो कि होइन भनेर पनि तपाईँहरूले एकचोटि मनन गर्नुपर्ने अवस्था पक्कै छ। हामीले केही कानुनहरूमा अत्याधिक रूपमा संशोधन गर्नुपर्नेछ। एउटा हो भ्रष्टाचार निवारण सम्बन्धी कानुनमा। यो देश किन यो अवस्थामा छ भन्दाखेरि भ्रष्टाचार सम्बन्धी कानुन समय अनुकूल छैन। यो भ्रष्टाचार गर्नेहरूलाई बचाउने कानुन छ। यहाँ जुन प्रक्रिया छ है, तपाईँहरूले प्रत्येक दिन पत्र पत्रिकामा सुन्नुहुन्छ, भ्रष्टाचारको नामुद अभियोग लागेको व्यक्ति केही लाखमा छुटे भन्ने कुरा तपाईँहरूले सुन्नुहुन्छ। यो किन भइरहेछ? तर कुनै पनि खालको सहकारीको सञ्चालक नभएको, ऋण नलिएको, सेयर सञ्चालक नभएको व्यक्तिलाई फेरि कस्तोसम्मको कानुन प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ त्यो बदनियत हामीले देख्न सक्छौँ। भनेपछि हामीले पहिलो कुरा राष्ट्र बनाउने हो भने भ्रष्टाचार निवारण ऐनमा चाहिँ हामीले समयानुकूल संशोधन गर्नुपर्छ, जसले गर्दा कठोर कानुन ल्याउन सकियो भने मात्रै यिनीहरूलाई रोक्न सकिन्छ भनेर मैले तपाईँहरूसँग राख्न चाहेँ।
अब जनताले परिवर्तनलाई संस्थागत गर्ने राजनीतिक शक्तिलाई जिताउने हो कि फेरि पनि पुरानै परिपाटीलाई अँगालेर अगाडि बढ्ने र फेरि 10 वर्षमा अर्को आन्दोलन गर्न तयार हुने हो? कति पुस्ताले आन्दोलन गर्ने, बाजेकाले गर्यो, बाउको पुस्ताले गर्यो, अब छोराको नातिको पुस्ताले पनि आन्दोलन गरिरहनु पर्ने परिस्थिति भएको छ। त्यसकारण अहिले यसपटक सबैले हामीले घुमेका छौँ, भेटघाट गरेका छौँ, सोचेका छौँ, सबैले सबै रासपामा आउन आतुर हुनुहुन्छ, तयार हुनुहुन्छ। तर हामीले एउटा व्यवस्थित योजनाका साथ अलि राम्रो तरिका पुऱ्याएर उहाँहरूलाई प्रस्ताव गर्न सकिरहेका छैनौँ। त्यसमा हाम्रो कमी कमजोरी अझै रहन गएको छ र आउन नसक्ने विभिन्न परिबन्धमा परेका दाजुभाइ दिदीबहिनीहरू मत परिवर्तन गर्ने उहाँहरूले अभिमत जाहेर गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले त्यो हिसाबले भेटघाट गर्नेछौँ र अभिमतको हिसाबले हामीले रूपन्देहीको 5वटै क्षेत्र जितिसकेका छौँ। त्यसलाई व्यवस्थित गर्ने, त्यो मतलाई समेट्ने, बाकसमा सुरक्षित ढङ्गले हाल्ने, मत परिणाम निकाल्ने, यो व्यवस्थित काम गर्ने हाम्रो अहिले हामी त्यसमा हामी लागिरहेको अवस्था छ।